दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मेष राशि एरिस जर्निक साइन। त मेष राशि हुने व्यक्तित्वहरूका लागि राहु ग्रहले बनाउँदैछ मालामाल। अबको समयमा यहाँहरूका लागि विशेष गरिकन झन्डै 2082 साल भाद्र महिनाको 18 गतेबाट राहु ग्रह जागृत अवस्थामा रहनेछन्, जसको प्रभावले यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुने चान्स देखिएको छ। एकादश भावमा राहुको गोचर, जहाँ तपाईँको चाहिँ विशेष गरिकन यहाँहरूको इच्छा चाहना पूर्तिको समय रहनुको साथसाथमा विशेष गरिएका कर्म पनि सफल रहनेछन्। जुन यदि हजुरको डिजिटल मार्केटमा या कुनै पनि त्यस्ता प्लेटफर्महरूमा यहाँहरूको लगानी या यहाँहरू अघि बढिराख्नु भएको छ भने यहाँहरूको सक्सेसता प्राप्ति हुने देखिएको छ। उच्च धनलाभ र विशेष गरिकन शत्रु बाधा भय हटेर जानुको साथसाथमा विशेष अत्यन्त शुभ रहनेछ। शुभ रहनुको साथसाथमा कुम्भ राशिमा राहु ग्रहको गोचर रहनु र साथमा यहाँहरूको कारक भावमा विशेष गरिकन रहनाले कैयौँ क्षेत्रमा सफलता पनि प्राप्ति हुनेछ र साथमा धनलाभका स्थितिहरू देखा पर्नेछ। यहाँहरूको रोकिएका काम कारोबारहरू अघि बढ्ने सङ्केत देखिएको छ र साथमा कुनै पनि त्यस्तो वाद विवाद या त्यस्तो प्रकारको कोर्ट कचहरी मुद्दा मामिलाको स्थिति यहाँहरूलाई बनिराखेको अवस्था थियो भनेपछि केही सकारात्मकता यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। यो राहु ग्रह, राहु यानि स्याडो प्लानेट ग्रह रहेको छ, जो मायावी रहेको छ। व्यक्तिलाई यदि अशुभ स्थितिमा बसेका खण्डमा कुण्डलीमा विशेष गरिकन भनेको यसले भ्रम नकारात्मक तालाई सिर्जना गर्दछ, खर्चको स्थितिहरूलाई बढी गराइदिन सक्छ र साथमा हानि नोक्सानीका स्थितिहरू पनि बनाइदिने गर्दछ। विशेष 6, 8 र 12 यानि षष्ठम भाव, अष्टम भाव र द्वादश भावमा यदि राहुको गोचर छ भनेपछि कुण्डलीमा यहाँहरूका लागि केही न केही हानि नोक्सानीको स्थितिहरू, बाधाहरू जीवनमा आइरहन्छ। धोका, बाधा, इल्युजन, भ्रम, आर्ग्युमेन्ट, नकारात्मक प्रभाव यहाँहरूको जीवनमा बनि नै रहन्छ। सज्जनबिन, म्यारिड लाइफदेखि लिएर लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा गरिएका काम कारोबारहरूमा पनि धोका, बाधा, अप्ठ्यारोहरू फेस गर्नुपर्ने अवस्थाहरू रहन्छ। जहाँ स्याडो प्लानेट ग्रह अब जागृत अवस्थामा झन्डै 23 डिग्रीमा तपाईँको चाहिँ वक्री अवस्थामा चलेर यहाँनिर तपाईँको चाहिँ विशेष राहु ग्रहको 23 डिग्री 22 रूपमा तपाईँको चाहिँ क्रमशः अगाडि बढ्नेछन्, जसको प्रभावले यहाँहरूका लागि विशेष गरिकन सबैभन्दा महत्त्वपूर्ण भनेको यहाँहरूको डिजायर्सहरू परिपूर्ण हुने देखिन्छ। या कुनै पनि काम कारोबार गर्नका लागि अगाडि बढिराख्नु भएको छ या तपाईँको चाहिँ सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि यही राहुले यहाँहरूलाई मालामाल बनाउँदैछ। जो सेयर मार्केट या अन्य मार्केटहरूमा लगानी गर्न खोजिराख्नु भएको छ या गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ, उहाँहरूका लागि केही न केही शुभ सफलता यहाँनिर देखिएको छ। र साथमा यहाँहरूको पञ्चम दृष्टि पराक्रम भावमा पर्नेछ, जसको प्रभावले राहु ग्रहको कृपा यहाँहरूको पराक्रममा वृद्धि रहनेछ। व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा या अन्य कुराहरूमा पनि शुभ रहनेछ। र साथमा जो हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूले चाहिँ अलिकति मेहनत सोच सम्झेर अगाडि बढ्नुपर्नेछ, यहाँहरूका लागि शुभ रहने देखिएको छ। र साथमा सप्तम दृष्टि यहाँहरूका लागि आकस्मिक रूपमा राहु ग्रहको प्रभावले सप्तम दृष्टि दिए सँगसँगै आकस्मिक रूपमा लाभ प्राप्ति गर्न सक्नेछन्, विशेषतः मेष राशि हुने व्यक्तित्वहरू। र साथमा यहाँहरूको सेयर मार्केट या तपाईँको चाहिँ अन्य कुराहरूमा, डिजिटल प्लेटफर्ममा या कुनै पनि क्षेत्रमा सक्सेसता प्राप्ति गर्न सक्ने समय रहेको छ। व्यापार, व्यवसाय, बिजनेस या तपाईँको चाहिँ कल कारखाना या आफ्नै प्रोजेक्ट छ भनेपछि एकदम ठुलो प्याकेजमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनु र साथमा कैयौँ क्षेत्रमा नवीन ऊर्जा र साहसका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ, जसमा सफलता पनि यहाँहरूले विवेकले कार्य लिनुहोला। कुनै पनि काम कारोबारमा सक्सेसता प्राप्ति गर्नको लागि बुद्धि विवेकलाई एकदमै एक्टिभ गर्ने कोसिस गर्नुहोला। र साथमा विशेष गरिकन नवम दृष्टि जब यहाँनिर पर्नेछ सज्जनवृन्द, र साथमा नवम दृष्टि सप्तममा पर्नेछ, जसको प्रभावले यहाँहरूको दाम्पत्य जीवनमा आएका क्लेशहरू हटेर जानेछन्। बाधा, इल्युजन या तपाईँको चाहिँ अहमकार या घमण्ड त्यस्तो प्रकारको स्थितिले परिवारमा तपाईँको चाहिँ झैझगडा क्लेशको स्थिति बनिराखेको अवस्था थियो भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ देखिएको छ। र साथमा सम्बन्धमा आएको उतार चढाव स्वत रूपमा हटेर जानेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहने सङ्केत देखिएको छ। र साथमा 6, 8, 12 यो भावमा चाहिँ कुण्डलीको यहाँहरूको रहन भएन, जुन विशेष गरिकन राहु ग्रह यदि 6, 8, 12मा षष्ठम भाव र तपाईँको चाहिँ अष्टम भाव र द्वादश भावमा यदि राहुको गोचर छ भनेपछि यहाँहरूलाई केही न केही धोका बाधाहरू रहन सक्छ। अन्यथा राहु ग्रहको कृपा यहाँहरूको जीवनमा एकदमै शुभ देखिएको छ। कार्यक्षेत्रदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस पद प्रतिष्ठा या पर्सनालिटीमा तपाईँको चाहिँ स्वतः चेन्जेस अवस्था यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। सकारात्मक ऊर्जा, सकारात्मक प्रभाव यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। अचानक रूपमा धनलाभको स्थिति रहनेछ। विशेष मेष राशिका व्यक्तित्वहरूका लागि जहाँ तपाईँको चाहिँ नचिताएको ठाउँबाट पनि धन आउने सङ्केत देखिएको छ यहाँहरूका लागि, जो लाभकारक रहन सक्छ। या फसेको थियो धन भनेपछि उठाउन सक्ने शुभ संयोग यहाँहरूका लागि जुटेको छ। र साथमा राहुको कृपा रहनेछ। यसमा इच्छापूर्ति डिजायर्सहरू परिपूर्ण रहनेछन्। जुन कुरा लामो समयदेखि यहाँहरू प्रतीक्षारत हुनुहुन्थ्यो, यहाँहरूको कार्य सफलता प्राप्ति हुनाले मन हर्षित पनि रहनेछ, आनन्दित पनि रहनेछ। र जसमा नयाँ व्यक्तित्वहरूसँग भेटघाट, नयाँ नेटवर्किङ व्यक्तित्वहरूसँग तपाईँको चाहिँ एकदमै प्रभावशाली तपाईँको चाहिँ व्यक्तित्वहरूसँग भेटघाटको अवस्थाहरू रहने या कामको तपाईँको चाहिँ कुराहरू अगाडि बढ्ने सङ्केत देखिएको छ। सामूहिक रूपमा गरिएका काम कारोबार या साथीभाइ इष्टमित्रहरूको पनि सपोर्ट देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। विशेष गरिकन दाजुभाइबाट पनि साथ सहयोग सपोर्ट देखिएको छ। र साथमा राजनैतिक क्षेत्र या तपाईँको चाहिँ अन्य सङ्घ संस्था या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने एकदमै सावधान रहनुहोला। विशेष गरिकन मेष राशिका व्यक्तित्वहरू, जसमा यहाँहरूको वाणीले गर्दाखेरि कैयौँ क्षेत्रमा हानि नोक्सानीको प्रभावहरू रहन सक्छ। बोल्दाखेरि एकदमै विचार पुर्याउनु होला मेष राशिका व्यक्तित्वहरू। र ओभर कन्फिडेन्स पावर जुन बनिराखेको अवस्था छ, राहुले व्यक्तिलाई ओभर कन्फिडेन्स पावरमा तपाईँ चाहिँ वृद्धि गरिदिन्छ एकाएक रूपमा, जसमा कामहरू बिग्रिदिने, हानि नोक्सानी भइदिने र त्यस्तो प्रकारको स्थिति पनि रहन सक्छ। छल कपट साथीभाइ या अन्य व्यक्तित्वहरूबाट यहाँहरूलाई केही न केही चुनौतीको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। सावधान रहनुहोला। अरूको लैलैमा लागेर कुनै पनि त्यस्ता प्रकारका कार्यहरू यहाँहरूले नगर्नुहोला, जसमा राहु कुपित भएर राहु ग्रह जुनसुकै भावमा बसे पनि, हेर्नुहोस् है, राहु ग्रह स्याडो प्लानेट ग्रह हो, जो मायावी ग्रह रहेको छ, जो अन्तरिक्षमा देखिन्न, नदेखिए पनि यसले आफ्नो प्रभाव दिन्छ। विशेष सूर्य र चन्द्रमालाई पनि यसले ग्रहण लगाउन सक्ने क्षमता यसमा हुन्छ। एकदमै मायावी ग्रह रहेको छ। त यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि अत्याधिक रूपमा धन पनि आउनेछ, धन खर्चको पाटो पनि बढ्ने देखिएको छ। र साथमा स्वास्थ्य सम्बन्धीमा केही टाउको दुखाइको समस्या या आँखा सम्बन्धी समस्या, अनिद्रा निद्रा को समस्या रहन सक्छ। अत्यन्त सावधान रहनुहोला। र साथमा यहाँनिर अन्य क्षेत्रहरूमा अत्यन्त शुभ देखिएको छ। यहाँहरू सावधान रहिकन जसको कुण्डलीमा राहु ग्रह शुभ छ ती व्यक्तित्वहरूलाई त असाध्यै शुभ मालामालको स्थिति रहनेछ। धनलाभको स्थिति रहनुको साथसाथमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नेछन् मेष राशिका व्यक्तित्वहरूले अबको समयमा। त जसको कुण्डलीमा खराब स्थितिमा चलिराखेको छ, महादशा दशाको प्रभाव पनि बनिराखेको छ भनेपछि यहाँहरूका लागि हानि नोक्सानी बाधा इल्युजन या राम्रो गर्छु भन्दा भन्दै पनि धोका फेस गर्नुपर्ने अवस्था या सफलताका लागि अगाडि बढ्दा बढ्दै पनि केही न केही तपाईँको चाहिँ गुप्त शत्रुहरूको भयको स्थिति बनिदिने, वर्किङ प्लेसमा नकारात्मकताको तपाईँको चाहिँ सिर्जना भइदिने या राम्रो गर्दा गर्दै पनि नराम्रो बन्नुपर्ने अवस्था, धनहानिको अवस्था फेस गर्नुपर्ने अवस्था या तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा गरिएको लगानी कुनै पनि क्षेत्रमा घाटा रहने सम्भावना रहन्छ यदि त्यस्तो प्रकारको स्थिति अशुभ स्थिति कुण्डलीमा राहु ग्रहको छ भनेपछि। अन्यथा शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विधि विधान उपाय गर्नु छ भनेपछि 9846647395 मा वाट्सएप भाइबर कल गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर महादेव।